तर के गर्नु, यो घरकै मान्छेहरू हात खुट्टा लग लग हान्दै बात लाउन थाल्यो। अनि चाहिँ के गर्नु त हौ?
तँ चाहिँ फेरि साथी बेला के ठिङ्ग उभिएको हौ? जा भाउजू भित्र दियो कलश पाल।
अनि क्या भाइदा, तैँले मलाई एक वचन सोध्नु पर्दैन।
नाटकका यी केही दृश्यहरूसँगै स्वागत छ। रमाइलो फिल्मी कुरा हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा हामी तपाईहरुलाई विविध विषयमा जानकारी गराउने गर्दछौँ। त्यस्तैमा आज म तपाईहरुलाई नाटकको विषयमा जानकारी गराउँदैछु, सँगसँगै नाटकका केही दृश्यहरू देखाउँदैछु। त्योभन्दा पहिला रमाइलो फिल्मी कुरा तपाईले सब्सक्राइब गर्नुभयो हाम्रो च्यानललाई? यदि गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। आगामी दिनमा अन्य भिडियोहरू हेर्नको लागि तपाईलाई सहज हुन्छ, त्यसकारण पनि सब्सक्राइब गर्नको लागि मैले आग्रह गरेको हो। भिडियो मनपर्छ लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुन्छ। अब आज हामी नाटक लिलामे माइलोको विषयमा कुराकानी गर्दैछौँ। लिलामे माइलो एउटा लोक नाटक हो। यो नाटकलाई नाट्य रूपान्तरण गर्ने काम गर्नुभएको छ राज थापा काउचाले। अनि लिलामे माइलोको कथा अनि निर्देशन प्रभाकर नेउपानेले गर्नुभएको हो। कथा पनि उहाँले लेख्नु भएको छ भने निर्देशन पनि प्रभाकर नेउपानेले नै गर्नुभएको हो। भने यो नाटकलाई, लोक नाटक लिलामे माइलोलाई कसरी राम्रो गर्न सकिन्छ, यसलाई के के गर्नुपर्छ र नाटकलाई कसरी व्यवसायमा परिणत गर्ने भनेर चाहिँ यसका निर्माता राजाराम गौतम लागि पनि पर्नु भएको छ। निर्माताको रूपमा राजाराम गौतम हुनुहुन्छ, यो जानकारी गराए। अब नाटकका कलाकारहरू को को हुनुहुन्छ त्यो जानकारी म एकैछिनपछि गराउँछु। त्योभन्दा पहिला म तपाईँहरूलाई नाटकका केही दृश्यहरू अब म तपाईँहरूलाई देखाउँदैछु यो समयमा।
तिमीले भगाएको?
भगाउने मन त मलाई थिएन नि हौ बोय, तर के गर्नु, यो घरकै मान्छेहरू हात खुट्टा लग लग हान्दै बात लाउन थाल्यो। अनि चाहिँ के गर्नु त हौ?
तँ चाहिँ फेरि साथी बेला के ठिङ्ग उभिएको हौ? जा भाउजू भित्र दियो कलश पाल।
अनि क्या भाइदा, तैँले मलाई एक वचन सोध्नु पर्दैन।
आमाले बिहे त तपाईँले पनि झ्याइ झ्याइ गरेकै त हो नि हौ।
मेरो बिहेको त कुरै नगर क्या प्याकुली। अब आफ्नो रहरले गरे भए पो थाहा पाउनु, त्यही अक्कले बुढो बाबु करले गरेको त हो नि। फेरि बिहे गरेको 5-6 दिनमा बिमार पऱ्यो। सीमा पारी धेरै ठाउँ थाहा भएको हुनाले जचाउन लगेँ। ठाउँ ठाउँमा जचाएँ, उसको अर्कै सुर रहेछ। के बस्ने मसँग?
गिरी भयो के?
ए महारानी किन ढिला भनेको त? अनि कहाँबाट आयो हौ यो?
सन्काजीले दिएको।
के रे? त्यसले तँलाई यस्तो यस्तो दिन थालिसक्यो प्याकुली।
कति बेसाब छ तिमीहरूलाई मैले उही बेला सम्झाएको हो कि होइन? हुँदा हुँदै लोग्ने स्वास्नीको छुट्टिने कुरो आइसकेको छ बा। ए माइला, कुरा के हो लु भन।
मलाई के सोध्नुहुन्छ हौ? को त्यसलाई सोध्नु न, किन बस्न खोज्यो मसँग?
माइला,
हौ
के भएको यो?
मैले त घरमा बिग्रेको रे हौ।
चुप लाग पनि।
ल सुन माइला, सालको पातमा रातो माटो मिसाएर घिउसँग लगाएपछि आमामा गाँठे हो उ गर्नु होला हुन्छ रे हो गाँठे।
के हो भन्दा नि कुन औषधि त अर्को छ नि हो।
के अर्को?
लैनो बाख्राको बुँदा दुई लुगा तात तातो एक ग्लास दुध स्वाट्ट पार्नुपर्छ, त्यसका बाद चाहिँ के हुन्छ हुन्छ नि।
आउनु हौ, आउनु हौ, आउनुहोस् न दाजु, हेरौँ न हौ भालुबासको चोयाको।
माइला।
अनि के खानु बोल्न आएको हौ मसँग? तेरो र मेरो बिच त्यत्रो भइसकेपछि पनि कसरी बोल्न सकेको हौ? के गर्नु तैँले? मान्छेले नराउन।
केही दृश्य हेरिसक्नु भएको छ। अब यी दृश्यहरूपछि फेरि पनि यहाँहरूलाई स्वागत गर्दै नाटकको विषयमा केही जानकारी गराउँछु। यो लिलामे माइलो नाटक मङ्सिरको 14 गतेदेखि पुस 7 गतेसम्म नयाँ बानेश्वरको कुञ्ज नाटक घरमा चाहिँ यो मञ्चन गरिएको थियो। मञ्चनमा उल्लेख्य दर्शकहरूको साथ पनि मिल्यो। सँगसँगै यो नाटकले लोक नाटकले चाहिँ नाट्य जुन एउटा क्षेत्रमा व्यवसायको रूपमा कसरी अगाडि बढ्न सकिन्छ र यसलाई कसरी अगाडि लिएर जाने भन्ने कुरा पनि एउटा मुख्य धार बोकेर अगाडि बढेको हुनाले पनि यो नाटक हेर्नको लागि दर्शक जति आएका थिए धेरैले रुचाए पनि अनि सँगसँगै नाट्य क्षेत्रका विविध व्यक्तिहरूले हेर्दाखेरि यो नाटकको खुलेर तारिफ पनि गरेका थिए। किनकि एउटा नाटक जब मञ्चन गरिन्छ, कथावस्तु ती विदेशका कथावस्तुहरू अथवा कुनै अगाडि नै लेखिएका कथावस्तुहरू त्यसैलाई मञ्चन गरिन्छ, त्यसलाई नाट्य रूपान्तरण गरेर मञ्चन गरिन्छ भने यो नाटक मगर समुदाय, जुन मगर समुदायमा विभिन्न घटनाहरू घट्ने अनि माइलोको जुन परिवारको सदस्य माइलो सदस्यसँग चाहिँ रिलेटेड एउटा कथा, जुन कथाले धेरै हँसाउँछ पनि अनि आँखामा आँसु ल्याउन पनि बाध्य बनाउने कथा। हुन त यो नाटक मञ्चन जुन एउटा अवधि थियो त्यो सकिएको छ कुञ्ज नाटकघरमा, तर विभिन्न ठाउँमा पनि यो नाटक मञ्चन हुने कुरा आएको छ। सकारात्मक कुरा हो, पक्कै त्यो नाटक मञ्चन होस् विभिन्न ठाउँमा, शुभकामना पनि दिन चाहन्छौँ। कलाकारहरूको विषयमा जानकारी गराउनु पर्दा मञ्चमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सलमान गुरुङ, त्यस्तै निशा पाखरिन, राजन भुजेल, पुष्पराज अवस्थी, विजय नेपाल, अल्बिना न्यौपाने, मनोज थापा मगर, सञ्जीव राई, नमस्ते दिवाकर घिमिरे, विपना थापा, वीरेन्द्र खाती, त्यस्तै शिला राणा खनाल, सचिन मल्ल, सङ्गीता थापा, सुनिल तामाङ, ललित मगर, चक्र विष्ट, पारुहाङ बान्तवा। तपाईँले चाहिँ मञ्चमा यी कलाकारहरूको अभिनय देख्न पाउनुहुनेछ। साँच्चै तारिफ योग्य अभिनय गरेका छन् कलाकारले। अब नाटक जुन सकियो, नाटक सकिएसँगै कलाकारहरूलाई विभिन्न प्रमाणपत्रहरू पनि वितरण गरिएको थियो। जस यो नाटकले गर्दाखेरि आगामी दिनमा एउटा नाटकमा दर्शकले हेर्ने दृष्टिकोण जुन रहेको थियो अलिकति परिवर्तन भयो कि भन्ने पनि भान हुन्छ। किनकि यो नाटक जुन मञ्चन गरिएको थियो, मञ्चन गरिँदाखेरि दर्शकहरूको प्रतिक्रियाका आधारमा म यी कुरा गर्दैछु। दर्शकले जुन नाटकलाई हेर्ने एउटा दृष्टिकोण अलिकति परिवर्तन पो भएको हो कि। एकदमै राम्रो कथावस्तु, राम्रो प्रेजेन्टेसन अनि यसको चाहिँ सबै कुराले गर्दाखेरि नाटकलाई चाहिँ दर्शकले हेर्ने दृष्टिकोणमा केही परिवर्तन र आगामी दिनमा नाटकको एउटा व्यवसायको रूपमा परिणत हुन्छ कि भन्ने पनि एउटा भान हुन्छ। राजाराम गौतमले पनि त्यसकै लागि यसमा लगानी पनि अलिकति बढी भएको र त्यो लगानी सुरक्षित गर्न धौधौ धौधौ परे तापनि एउटा नाटकलाई व्यवसायमा परिणत गर्न सकिन्छ भन्ने एउटा आशा चाहिँ बोकेर अगाडि बढ्नु भएको छ। शुभकामना दिन चाहन्छौँ राजाराम गौतमलाई। अब म यो शुभकामनासँगै तपाईँहरूलाई केही यो नाटकका दृश्यहरू मैले कैद गरेको थिएँ, त्यो देखाउँदैछु।
नाटकका यिनै दृश्यहरूसँगै आजलाई रमाइलो फिल्मी कुराबाट बिदा माग्ने समय भएको छ। अब रमाइलो फिल्मी कुराको यस्तै प्रसङ्गहरू, यस्तै सामग्रीहरू म तपाईँहरूलाई देखाउँदै अगाडि बढ्ने नै छु। आज हामीले लिलामे माइलोको विषयमा जानकारी गरायौँ। लिलामे माइलो नाटक मञ्चन भइसकेको छ। आगामी दिनमा अन्य स्थानहरूमा पनि यो नाटक मञ्चन हुने कुरा आएको छ। सकारात्मक कुरालाई फेरि पनि एकचोटि यो नाटकलाई हामी शुभकामना दिँदै आजलाई रमाइलो फिल्मी कुराबाट बिदा हुन्छौँ। रमाइलो फिल्मी कुरा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यो भिडियो मनपर्छ लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। हस्त नमस्कार। नाटकका यिनै दृश्यहरूसँगै आजलाई रमाइलो फिल्मी कुराबाट बिदा माग्ने समय भएको छ। अब रमाइलो फिल्मी कुराको यस्तै प्रसङ्गहरू, यस्तै सामग्रीहरू म तपाईँहरूलाई देखाउँदै अगाडि बढ्ने नै छु। आज हामीले लिलामे माइलोको विषयमा जानकारी गरायौँ। लिलामे माइलो नाटक मञ्चन भइसकेको छ। आगामी दिनमा अन्य स्थानहरूमा पनि यो नाटक मञ्चन हुने कुरा आएको छ। सकारात्मक कुरालाई फेरि पनि एकचोटि यो नाटकलाई हामी शुभकामना दिँदै आजलाई रमाइलो फिल्मी कुराबाट बिदा हुन्छौँ। रमाइलो फिल्मी कुरा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यो भिडियो मनपर्छ लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। हस्त नमस्कार।